विश्वासको मत दिन प्रधानमन्त्री प्रचण्डलाई माधव नेपालको ग्रीन सिग्नल। भागबण्डाको लागि मन्त्रालय फुटाउने बारे सोचेका छैनौं, गठबन्धनको स्पष्टीकरण। भाग पुर्याउन मन्त्रालय फुटाउन नपाइने राप्रपाको तर्क। रेशम नछुटे नागरिक उन्मुक्तिले सुदूरपश्चिममा सरकारलाई समर्थन नगर्ने अल्पमतमा गठबन्धन। एकीकृत समाजवादीमा घनश्याम भूषाल प्रवेश गर्लान् कि नगर्लान् भन्ने विषय अझै पनि अन्यलमा। माधव नेपाल र उपेन्द्र यादवको पार्टी एकता बहस, अध्यक्ष तहमै वार्ता। पार्टी सभापतिले सबै कुरा म गर्छु भनेपछि हस्तक्षेप कसरी गर्ने, गगन थापाको प्रश्न। हामीले थ्रेसहोल्ड पार गरेको भए कसैले हवाईजहाज दिन्थ्यो र माधव नेपालको प्रश्न। प्रचण्डले गठबन्धन छाड्नुमा काङ्ग्रेस दोषी नभएको र सत्ता गठबन्धनको आयु छोटिने सम्भावना रहेको काङ्ग्रेस प्रवक्ता महतको भनाई। We will come back, सत्ता गुमेपछि देउवाको प्रतिक्रिया। प्रधानमन्त्री प्रचण्डले अवलोकन गरे सिंहदरबारका संरचना। प्रयोगमा नरहेको सिम कार्ड अर्कोलाई नबेच्न सर्वोच्चको आदेश। सामान राख्दा दिने भरपाई फेसबुकमा भाइरल भएपछि भन्सारलाई तनाव। अंग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा काठमाडौँमा छुरा प्रहार गर्ने 5 जना पक्राउ। बुवाको हत्या गर्न 5 लाखको सुपारी, छोरा र ज्वाइँसहित 3 जना पक्राउ। निर्मला पन्त प्रकरणको अनुसन्धानका लागि मनोचिकित्सक लिएर कञ्चनपुर जाँदै प्रहरी। T20 लिगमा बेटिङ र फिक्सिङको कनेक्सन खोज्दै सीआईबी, नेपाल खेलाडी पनि शंकाको घेरामा। मनाङमा चिसो बढ्यो, सुरक्षित रहन प्रशासनको आग्रह। बुस्टर डोजका लागि माघमा 15 लाख मात्रा नेपाल ल्याइँदै। भारतसँग सीमा जोडिएका सुदूरपश्चिमका 5 नाकामा कोरोना परीक्षण थालियो। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल पुस महिनाको 21 गते बिहिबार, इस्वीसम्म 2023 जनवरी 5 तारिक। यसैगरी आज पुस शुक्ल चतुर्दशी सँगै श्री गुरु गोविन्द सिंह जयन्ती पनि परेको छ। सदा चाहिँ आज पनि देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन हामीप्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। विश्वासको मत दिन प्रधानमन्त्री प्रचण्डलाई माधव नेपालको ग्रीन सिग्नलको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सकारात्मक देखिएका छन्। प्रधानमन्त्री प्रचण्डसँग हिजो बुधबार भएको भेटवार्तापछि अध्यक्ष नेपाल सकारात्मक बनेका छन्। भेटमा प्रधानमन्त्री प्रचण्डले आफू नेतृत्वको सरकारलाई विश्वासको मत दिन आग्रह गरेको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। प्रधानमन्त्री प्रचण्डको आग्रहपछि अध्यक्ष नेपालले आफूले पार्टीमा छलफल गर्ने जवाब दिएका थिए। अध्यक्ष नेपालले भने, प्रचण्डजीले विश्वासको मत दिन आग्रह गर्नु भएको छ, मैले यसबारे पार्टीमा छलफल गर्छु भनेको छु, अब पार्टीबाट निर्णय गर्नेछौँ। उनले हिजोको भेटमा सरकारमा जानेबारे कुनै कुरा नभएको बताएका छन्। प्रचण्ड नेतृत्वको सरकारमा सहभागिताबारे नेकपा एकीकृत समाजवादीले कुनै पनि निर्णय गरेको छैन। शनिबारदेखि 4 दिनसम्म बसेको पार्टी स्थायी कमिटी र पोलिट ब्युरो बैठकले पनि कुनै ठोस निर्णय गर्न सकेको छैन। सरकारबाट औपचारिक प्रस्ताव नआएको भन्दै निर्णयको जिम्मा सचिवालयलाई दिएको थियो। तर बैठकमा अधिकांश नेताहरूले प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेर जानुपर्नेमा जोड दिइरहेका छन्। हिजो मात्रै प्रचण्डलाई भेट्नु अघि अध्यक्ष नेपालले प्रचण्डको अनुहार हेरेर मात्रै नभएर सरकारको नीति तथा कार्यक्रमलाई हेरेर पुस 26 गतेसम्म निर्णय लिने बताएका थिए। माओवादीका अध्यक्ष प्रचण्ड नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी सहित 179 सांसदको समर्थनमा प्रधानमन्त्री बनेका छन्। तर प्रचण्डले माधव नेपाललाई पनि आफू नेतृत्वको सरकारमा समेट्ने प्रयास गरिरहेका छन्। नेकपा यसलाई पनि सरकारमा समेट्न प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि छलफल गरिरहेका छन्। तर ओली र माधव नेपाल बीचको तुचको कारणले अहिलेसम्म प्रचण्डको प्रयास सफल भने हुन सकेको छैन। प्रधानमन्त्री प्रचण्डले आगामी पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार, शक्ति बाँडफाँड लगायतका प्याकेजमै सहमति हुने जनाइएको छ।
सत्ता गठबन्धनले प्रारम्भिक रूपमा सरकारले गरेको कामको समीक्षा गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले जनताको जनजीविकालाई सहज बनाउने बारे छलफल भएको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जानकारी दिएका छन्। भ्रष्टाचार नियन्त्रणलाई प्रमुख विषय बनाएर नीतिगत परिवर्तनमा केन्द्रित रहेर छलफल गरिएको उनले जानकारी दिएका छन्। उनले मन्त्रालय फुटाउने बारे गठबन्धनको बैठकमा कुनै छलफल नभएको उल्लेख गर्दै त्यसबारे कुनै सोच नभएको बताएका छन्। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषदले पूर्णता पाउने उनको भनाइरहेको छ। गठबन्धनको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयारी भइरहेकाले आज टुङ्ग्याउने पनि मन्त्री लामिछानेले बताएका छन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, राजसपा अध्यक्ष एवं गृहमन्त्री रवि लामिछाने, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र जसपा अध्यक्ष उपेन्द्र यादव सहभागी रहेका थिए। यसैबीच हिजो बुधबार साँझ बालुवाटार बैठकमा न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी के हुँदैछ सत्ता साझेदार दलहरूले जिज्ञासा राखेका थिए। त्यसका लागि गठित समितिमा रहेका सदस्यहरूले थप एक दिन माग गरेका छन्। आजसम्म काम सकेर दोस्रो बैठक भोलि शुक्रबार बस्ने सहमति सत्ता साझेदार दलका शीर्ष नेताहरूबीच भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनु अघि सरकारको न्यूनतम साझा कार्यक्रमबारे दलहरूको साझा धारणा आउनेछ। प्रधानमन्त्री प्रचण्ड धेरैवटा दललाई चित्त बुझाएर मन्त्री परिषद विस्तार गर्नुपर्ने बाध्यतामा देखिएका छन्। त्यसका लागि मन्त्रालयहरू नै फुटाउने चर्चा चलेको छ। बैठकमा सहभागी दलहरूले यसबारे उनीसँग जिज्ञासा राखेका थिए। राप्रपाले यसमा जोड दिँदै सबैलाई भाग पुर्याउनका लागि भनेर मन्त्रालय फुटाउँदा जनतामा गलत सन्देश जाने भन्दै त्यसो गर्न नहुने सुझाव दिएका थिए। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशमा सरकारलाई समर्थन गर्नका लागि रेशम चौधरीको रिहाईलाई बटम लाइन बनाएको छ। उन्मुक्तिले केन्द्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन गरेको छ, सरकारमा गएको छैन। प्रदेशमा भने रेशम लगायत बन्दी नछुटेसम्म नयाँ गठबन्धनलाई समर्थन नगर्ने भएको छ। नागरिक उन्मुक्ति पार्टीको सुदूरपश्चिम संसदीय दलका नेता रामेश्वर चौधरीले आफूहरूका माग पूरा नभई प्रदेश सरकारमा नजाने बताएका छन्। प्रदेशमा नयाँ गठबन्धनलाई समर्थन पनि नगर्ने उनको भनाइरहेको छ। हामीले सुरुवातदेखि नै आफ्ना माग र मुद्दा अगाडि सारेका छौँ। संसदीय दलका नेता चौधरीले भने जबसम्म रेशम चौधरी सहितका बन्दीहरू छोड्दैनन् तबसम्म हामी न सरकारलाई समर्थन गर्छौँ न त सरकारमा जान्छौँ। अदालतले दोषी ठहर गरे पनि जनताले रेशम सहितका बन्दीको पक्षमा म्यान्डेट दिइसकेको भन्दै उनले बिना शर्त उनीहरूको रिहाई हुनुपर्ने माग गरेका छन्। टिकापुर घटनाका बन्दी छुटेपछि मात्र प्रदेश सरकार गठन र भागबण्डाका विषयमा छलफल हुने उनले बताएका छन्। तपाईहरूले मुख्यमन्त्रीमा दाबी गर्दै आउनु भएको हो भन्ने प्रश्नमा चौधरीले भने त्यो त तपसिलको कुरा हो, पहिले त रेशम चौधरी रिहाईको हाम्रो माग जसले पूरा गर्छ उसैसँग मिलेर सरकारमा जाने हाम्रो योजना रहेको छ। उनले प्रदेश सरकार निर्माणका विषयमा अहिले कुनै पनि दलसँग छलफल नभएको बताएका छन्। 7 प्रदेशसभा सदस्य रहेको नागरिक उन्मुक्ति पार्टीले समर्थन नगरे सुदूरपश्चिममा नयाँ गठबन्धन अल्पमतमा पर्ने देखिएको छ। सुदूरपश्चिम प्रदेशसभा 53 सदस्यीय रहेको छ। सरकार बनाउन 27 प्रदेशसभा सदस्य आवश्यक पर्दछ। यहाँ नयाँ गठबन्धन अन्तर्गत नेकपा माओवादी केन्द्रका 11, नेकपा एमालेका 10 र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 1 प्रदेशसभा सदस्य रहेका छन्। यो गठबन्धनका कुल 22 प्रदेशसभा सदस्य रहेका छन्। एक स्वतन्त्र सांसदको समर्थन लिए पनि बहुमतको सरकार बनाउन आवश्यक संख्या पुग्दैन। 4 प्रदेशसभा सदस्य रहेको नेकपा एकीकृत समाजवादीसँगै एक स्वतन्त्रको समर्थन पाए एमाले, माओवादी र राप्रपाले सरकार बनाउन सक्ने अर्को अवस्था पनि रहेको छ। नागरिक उन्मुक्तिलाई मुख्यमन्त्री दिएर 19 प्रदेशसभा सदस्य रहेको काङ्ग्रेस सरकारमा जाने चर्चा समेत सुदूरपश्चिममा चलिरहेको छ। नागरिक उन्मुक्ति र काङ्ग्रेस मिल्दा एक स्वतन्त्रको समर्थन पाए मात्र पनि सरकार बनाउन सक्ने अङ्कगणित रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेता घनश्याम भूषालबीच भेटवार्ता भएको छ। एमाले परित्याग गरेका भूषाललाई अध्यक्ष नेपालले आफ्नो पार्टीमा आबद्ध हुन आग्रह गरेका छन्। बुधबार कोटेश्वर स्थित निवासमा अध्यक्ष नेपालले भूषाललाई आफूहरूसँगै अगाडि बढ्न प्रस्ताव गरेको स्रोतले जानकारी दिएको छ। पार्टीमा राम्रो पोर्टफोलियोमा बसेर काम गर्न नेता भूषाललाई अध्यक्ष नेपालले प्रस्ताव गरेको स्रोतको भनाइरहेको छ। मक्सिर 4 को निर्वाचनमा एमाले टिकट नदिएपछि भूषालले पार्टी परित्याग गर्दै रूपन्देही 1मा स्वतन्त्र उम्मेद्वार बनेका थिए। स्वतन्त्र उम्मेद्वार भूषाललाई काङ्ग्रेस नेतृत्वको गठबन्धनले समर्थन गरे पनि एमालेका छविलाल विश्वकर्मासँग उनी पराजित भएका थिए। तपाई र हाम्रो विचार पहिले पनि मिल्थ्यो, अहिले पनि मिल्छ, पार्टीमै बसेर सँगै काम गरौँ, नेपालले भूषाललाई आग्रह गरेका छन्। भूषालले एमाले भित्र फरक मत राख्दै आएका थिए। माधव नेपाल एमालेबाट अलग भएपछि भूषाल लगायत नेताहरू नेपालसँगै आउने कुरा भए पनि अन्तिम समयमा भूषाल एमालेमै बसेका थिए। त्यस्तै नेता भूषाललाई अध्यक्ष नेपालले पार्टी एकीकरणका विषयमा पनि जानकारी गराएका छन्। उनले पार्टी एकीकरणमा गए पनि एकताबाट बन्ने नयाँ पार्टीमा आबद्ध भएर काम गर्न भूषाललाई आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाका नेताले एकताका लागि वार्ता थालेका छन्। दुई पार्टीका अध्यक्षहरू माधव कुमार नेपाल र उपेन्द्र यादव बीच एक चरणको वार्ता भइसकेको छ। जसपाका एक नेताका अनुसार जसपा रौतहटका नेता गोविन्द चौधरीको समन्वयमा नेपाल र यादव बीच भेटवार्ता भएको थियो। जसपामा वार्ताका विषयमा अध्यक्ष यादवले ब्रिफिङ गरिसकेका छैनन्। एकीकृत समाजवादीमा भने अध्यक्ष नेपालले ब्रिफिङ गरिसकेको बुझिएको छ। त्यो वार्ता सकारात्मक भएको संकेत पनि एकीकृत समाजवादीका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवड़ाले गरेका छन्। जसपाका प्रवक्ता मनिष कुमार सुमनले एकीकृत समाजवादी र जसपा बीच एकता भई आश्चर्य नमान्नुहोला भन्ने अभिव्यक्ति दिएका थिए। त्यसबारेमा प्रश्न सोद्धा एकीकृत समाजवादीका प्रवक्ता खतिवड़ाले वार्ता चलिरहेको प्रतिक्रिया दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले तत्कालीन गठबन्धन जोगाउन भूमिका खोज्दा सभापति शेरबहादुर देउवाले आवश्यक पर्दा बोलाउने जवाब दिएको बताएका छन्। हिजो बुधबार काङ्ग्रेस मुख्यालय सानेपामा भेटिएका महामन्त्री थापाले गठबन्धन सफल भए पनि आफूले टुटाउन खोजेको आरोप खेपिरहेको बताएका छन्। गठबन्धन सफल भएको भए हामीलाई तिमीहरूले भत्काउन चाहन्थ्यौ, त्यसमा सकेनौ भन्ने आरोप लागिरहन्थ्यो। उनले भने गठबन्धनको व्यवहारको जिम्मा लिएका नेताहरूले गठबन्धन मिलेपछि श्रेय लिने, बिग्रिएपछि जिम्मा लिन पन्छिहाल्न सकिन्न उनले भनेका छन्। देउवालाई वस्तुस्थितिबारे ब्रिफिङ गरेको र आवश्यक पर्दा बोलाउने जवाब दिएको थापाले बताएका छन्। गठबन्धनको व्यवहार सीमित नेताहरूले मात्र गर्नुपर्छ भन्ने गरी व्यवहार भयो। हामीहरू गठबन्धनको विरुद्धमा रहेको ट्याग लागेकाले अलग रहने कुरा भयो। उनले भने हाम्रो कुरा राख्न चाहन्थ्यौँ, विभिन्न माध्यमबाट आफ्ना कुरा राख्यौँ। त्यति बेला गठबन्धनको कुरा 2-3 जना नेताले गर्नुपर्छ भनियो, वार्ता गरिरहेका छौँ भनियो। टिकट बाँड्ने समयमा राजनीतिक व्यवहार काङ्ग्रेस भन्दा पनि गठबन्धन जोगाउन केन्द्रित भएको उनले बताएका छन्। थापाले भने काङ्ग्रेसले काङ्ग्रेस भएर सोच्ने भन्दा पनि गठबन्धन जोगाउन प्राइमरी कुरा हो भनेर सोच्यौं, त्यसको जवाब दिनु पर्दैन उनले प्रश्न गरेका छन्। पार्टी सभापतिले सबै कुरा म गर्छु भनेपछि हस्तक्षेप कसरी गर्ने, टेलिफोन गर्दा के के काम गर्नुपर्छ भने भएका सूचना र अवस्थाको ब्रिफिङ गरे, म पर्यो भने बोलाउँछु भनेपछि के गर्ने थापाले प्रश्न गरेका छन्। दुर्घटनामा पर्न सकिने कुरा विश्लेषण भएको र सभापति देउवाले परेको बेला बोलाउने भन्ने जवाब पाएपछि पछि हटेको थापाले बताए। हस्तक्षेप भएपछि के गर्ने, त्यहाँ गएर नाच्ने, उफ्रिने कि कराउने कि नारा लगाउने, थापाले आक्रोशपूर्ण अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गत मक्सिरको चुनावमा नेता तथा कार्यकर्ता राम्रोसँग जनताका बीचमा नखटेकाले थ्रेसहोल्ड पार गर्न नसक्दा 3% मतले नेकपा एकीकृत समाजवादी राष्ट्रिय पार्टी बन्न सकेको थिएन भने समानुपातिकतर्फ प्रतिनिधि सभामा एक सिट पनि प्राप्त गर्न सकेको थिएन। उनले गत मक्सिरको चुनावमा सोचे जस्तो परिणाम नआएको बताएका छन्। नवनिर्वाचित प्रतिनिधि सभा र प्रदेश सभा सांसदहरूलाई युवा संघले सम्मान गर्न आयोजना गरेको कार्यक्रममा हिजो बुधबार अध्यक्ष नेपालले भने सोचे जस्तो परिणाम आएन, कतिपय मानिसहरूका अनुहार खिस्रिक्क परेको जस्तो देखिन्छ। हामीले प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 10 सिट जितेको हो, यसको हैसियत संसदमा हुनेछ। उनले पार्टीका नेता तथा कार्यकर्ताको कमजोरीले गर्दा पार्टीले थ्रेसहोल्ड नकटाएको पनि दावी गरेका छन्। जनताको मत र समर्थन हुँदाहुँदै पनि बाकसमा मत खसाल्न सकिएन र थ्रेसहोल्ड पार गर्न सकिएन। उनले भने हाम्रा नेता कार्यकर्ताले जसरी खट्नु पर्थ्यो त्यस्तो भएन। उनले थ्रेसहोल्ड पार गर्न सकेको भए हामीलाई एउटा हेलिकप्टर वा हवाईजहाज दिन्थ्यो कि केही दिनेवाला थिएन, कुनै पार्टी अफिस दिन्थ्यो कि कुनै रकम दिन्थ्यो कि केही दिन्थेन। उनले भने कतिपय देशमा सिटका आधारमा सरकारले पैसा दिने व्यवस्था रहेको छ, तर यहाँ केही फरक पर्नेवाला छैन। उनले आफूहरूको पार्टी दर्ता भएको र वैधानिक पार्टी भएको बताए। थ्रेसहोल्ड नकटाए पनि सांसदहरूलाई हिप लाग्ने उनले बताएका छन्।
नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले चुनावपछि पनि गठबन्धनलाई निरन्तरता दिन कांग्रेसले कोसिस गरे पनि सफल नभएको बताएका छन्। केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै हिजो प्रवक्ता महतले गठबन्धन छोडेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गएको बताए। प्रचण्डले गठबन्धन छोडेर जानुभयो, जुन निर्वाचन दौरान गरिएका प्रतिबद्धता विपरीत थियो। महतले भने किन प्रचण्डले गठबन्धनलाई टुट्न दिनुभयो भन्ने बारे विश्लेषण हुँदै जालान्, तर गठबन्धन टुट्नुमा कांग्रेस दोषी छैन। उनले निर्वाचनमा कांग्रेसले अपेक्षा अनुसार परिणाम ल्याउन नसके पनि सन्तोषजनक परिणाम आएको बताए। कांग्रेस सबैभन्दा ठूलो पार्टी भए पनि प्रतिपक्षमा रहनुपर्ने परिवेश सिर्जना भएको उनले बताएका छन्। कांग्रेस विचलित भएको छैन, हामीले कहीँ कतै पनि वैकल्पिक नेतृत्व जुटाएर प्रधानमन्त्री लिने प्राथमिकता लिएन। उनले भने अब हामी सशक्त प्रतिपक्षको भूमिका खेल्नेछौँ, पार्टी संगठन विस्तार लगायतका काम गर्नेछौँ। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले अहिलेको सत्ता गठबन्धनलाई अवसरवादी भएको आरोप लगाएका छन्। गठबन्धनभित्र पदहरू मात्रै भएको तर भागबण्डा नमिलेको उनको भनाइरहेको छ। साथै यो विशुद्ध पद पूर्ति गर्ने गठबन्धन भएको पनि उनले आरोप लगाएका छन्। अहिलेको गठबन्धन अवसरवादी हो, राजावादी, संविधान विरोधी, संघीयता विरोधी विभिन्न रूपको पार्टी मिलेर गठबन्धन बनेको छ। त्यहाँ पद मात्र रहेको छ, पदको भागबण्डा मिलेको छैन। यो विशुद्ध पद पूर्ति गर्ने गठबन्धन हो। गठबन्धनको आयु छोटिने सम्भावना देखेका छौँ, नेता महतले भनेका छन्। यस्तै उनले आफूहरू सशक्त प्रतिपक्षको भूमिकामा रहने बताए। नेता महतले निर्वाचन अघिको कांग्रेस माओवादी गठबन्धन कायम रहनेमा आफूहरू विश्वस्त रहेको तर पुष्पकमल दाहाल र माधव नेपालले धोका दिएको समेत आरोप लगाएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा हिजो आज धुम्बाराईमा घर भाडामा लिएर बस्छन्। उनको बुढा नीलकण्ठ स्थित घर मर्मत हुँदैछ। पहिलो कार्यकाल प्रधानमन्त्री को बन्ने भन्नेमा सहमति हुन नसकेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन छाडेका थिए। छैटौं पटक प्रधानमन्त्री बन्न खोजेका देउवा प्रचण्डले गठबन्धन छाडेपछि सत्ताभन्दा बाहिर पुगेका छन्। प्रतिनिधि सभामा 89 सिट जितेको कांग्रेसले माओवादीसँग पहिलो कार्यकाल प्रधानमन्त्री पाउनुपर्ने अडान राखेको थियो। प्रचण्डले पहिलो कार्यकाल देउवालाई प्रधानमन्त्री छाड्न मानेनन्। नेकपा एमाले सहित 7 दलको समर्थनमा गत पुस 10 मा प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका थिए। प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएको 3 दिनपछि देउवाले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार छाडेर भाडामा लिएको घर धुम्बाराईमा सरेका थिए। देउवा धुम्बाराई सरेपछि त्यहाँ नेता तथा कार्यकर्ताको बाक्लो उपस्थिति हुँदै आएको थियो। अधिकांशले गठबन्धन टुट्नुको कारणबारे प्रश्न गर्ने गर्छन्। देउवाले धेरै विश्वास गर्दा र पार्टी केन्द्रीय कार्य सम्पादनको निर्णय अनुसार कांग्रेसकै नेतृत्वमा सरकार बनाउन खोज्दा यो परिस्थिति आइपरेको जवाफ दिने गरेका छन्। पार्टी प्रवक्ता प्रकाश शरण महतले पनि आफूहरूले तत्कालीन गठबन्धनका नेताहरूलाई धेरै विश्वास गर्दा यस्तो परिस्थिति आइपरेको बताएका छन्। त्यसमा जवाब दिँदै प्रवक्ता महतले भने विश्वासमा गठबन्धन अगाडि बढ्ने हो, तर कहिलेकाहीँ आकलन गरे जस्तो हुँदैन, तर केही छैन, विचलित हुनुपर्ने अवस्था छैन। We will come back भनेर उहाँले भन्नुहुन्छ, हामी फेरि सशक्त रूपमा अगाडि बढ्नेछौँ भनेर शेरबहादुर देउवाको हौसलापूर्ण तर्क रहेको प्रवक्ता प्रकाश शरण महतले जानकारी गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नयाँ भवनमा रहेका विभिन्न संरचनाको अवलोकन गरेका छन्। प्रधानमन्त्रीले उक्त भवनमा रहेका एक्सन रुम, स्टुडियो, भवनको 5औं तलामा निर्माणाधीन हल, मन्त्रालयका अन्य कार्यकक्ष लगायतका संरचनाको निरीक्षण तथा अवलोकन गरेका छन्। प्रयोगमा नरहेका सिम कार्ड अर्को व्यक्तिलाई बेच्नबाट सर्वोच्च अदालतले रोक लगाएको छ। कुनै व्यक्तिको नाममा जारी भएको सिम 6 महिनासम्म प्रयोगमा नआएमा सो नम्बर खारेज गरी खारेज भएको मितिबाट 6 महिनापछि पुनः वितरण गर्न मिल्ने दूरसञ्चार प्राधिकरणबाट जारी भएको निर्देशन तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश सुषमालता माथिमाको एकल इजलासले गोपनीयताको विषयलाई सम्बोधन गर्दै प्राधिकरणको सो निर्देशन तत्काल कार्यान्वयन गर्न अन्तरिम आदेश जारी गरिएको छ। सपना भण्डारीले कुनै व्यक्तिको नाममा जारी गरिएको सिम प्रयोग नभएको 6 महिनामा खारेज गरी अर्को 6 महिनामा जुन कुनै व्यक्तिको नाममा जारी गर्दा डाटा सेक्युरिटीमा समस्या आउन सक्ने र गोपनीयताको हक समेत भङ्ग हुने भन्दै प्राधिकरणको निर्देशन खारेज गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेकी थिइन्।
विदेशबाट फर्किएका नागरिकले ल्याएको मोबाइलमा कडाई गरेपछि अहिले नो रेमिट्यान्स भन्दै सामाजिक सञ्जालमा अभियान नै चलिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 15 पुसमा विदेशबाट ल्याउन गरिएको कडाई कार्यान्वयन नगर्न निर्देशन दिएका छन्। तर अझै भन्सारले कडाई गर्न छाडेको छैन। झिटीगुन्टा सुविधा सम्बन्धी राजपत्रमा प्रकाशित सूचनामै एउटा मात्र मोबाइल ल्याउन पाइने व्यवस्था भएकाले कडाई गरिएको भन्सारका कर्मचारीहरूले बताउँदै आएका छन्। भन्सारका अधिकारीहरूले भन्छन् कि त कानुन संशोधन हुनु पर्यो, नभए केही गर्न सक्ने अवस्था छैन। यैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले मूल्य र हस्ताक्षर बिनाको भरपाई दिएको भन्दै बुधबार सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल भएको छ। रौतहटका अवधेश कुमार चौरासियाको नाममा काटिएको बिल 2078 चैत 30 गतेको हो। तर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सोधेका छन्, मूल्य र हस्ताक्षर बिनाको यो बिलको पैसा सरकारी कोषमा जम्मा हुन्छ कि हुँदैन? यही प्रश्न विमानस्थल भन्सारका प्रमुख प्रशासक सहसचिव अरुण पोखरेलसँग उनले यसबारे सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको बताए। उनले भने, सामाजिक सञ्जालमा आएपछि के रहेछ भनेर मैले पनि हेरेको थिएँ। त्यो भन्सार तिर्नु अघि सामान डिपोजिट गरेको रसिद मात्र हो, भन्सार तिरिएको बिल छुट्टै हुने उनले बताएका छन्। उनका अनुसार चौरासियाले आइफोन 13 प्रो म्याक्स 2 थान बापतको भन्सार 36,399 तिरेर त्यति बेलै सामान छुटाएर लगेको पाइएको छ। काठमाडौँमा छुरी प्रहार गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 32 महादेव स्थान बागमती करिडोरमा छुरी प्रहार गरेको आरोपमा 5 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिएका छन्। गत शनिबार साँझ 23 वर्षीय निखिल भुजेल र 18 वर्षीय अभिषेक भट्टमाथि छुरा प्रहार भएको थियो। उनीहरूमाथि अपरिचित व्यक्तिहरूले छुरा प्रहार गरेका थिए। घाइतेको उपचारका लागि कान्तिपुर अस्पताल सुविधा नगरमा पठाइएको थियो। निखिलको छाती मुनि र कोखामा चोट लागेको थियो। उनी अहिले खतरा मुक्त रहेका छन्। अभिषेक भने सामान्य घाइते भएका छन्। यसबारे खबर पाएपछि प्रहरी वृत्त बानेश्वरबाट टोली खटिएको थियो। उक्त टोलीले उनीहरू दुवैलाई अस्पतालमा पुर्याएको थियो। प्रहरीले छुरी प्रहार गर्नेहरूको पहिचान गरी 5 जनालाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई हिजो बुधबार प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा महादेव स्थान बस्ने 18 वर्षीय निश्चल राई, आलोकनगर बस्ने अनिस मगर, सिनामङ्गल बस्ने मनोज कुमार, रौतहटका धीरेन्द्र यादव र सिनामङ्गलका अनिस खत्री रहेका छन्। प्रहरीले एउटा छुरी पनि बरामद गरेको छ। प्रहरीका अनुसार उनीहरूबीच सामान्य विवादमा झडप भएको थियो। नयाँ वर्षको पूर्व सन्ध्यामा उनीहरूबीच महादेव स्थानमा भेट भएको थियो। बाटोमा हिँड्दै गर्दा सामान्य धक्का दिएको विषयमा झगडा भएको रहेछ। एकजनाले धक्का दिएपछि साथीहरूलाई बोलाएछन्। हेलमेटले पनि हिर्काएको देखिएको छ। त्यसपछि लखेटेर एक्लै पारेर समूहले छुरी प्रहार गरेको देखियो। अनुसन्धानमा संलग्न प्रहरीले भनेका छन्। उनीहरूमाथि अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतबाट 5 दिन हिरासतमा राख्न अनुमति लिएको छ। धनुषा मुखियापट्टि मोसर्निया गाउँपालिका 2 का 40 वर्षीय धनु खदारी दासलाई हत्या गर्न उनका 21 वर्षीय छोरा प्रदीप दासले 5 लाखको सुपारी दिएको खुलेको छ। बुधबार धनुषा प्रहरीले उनको हत्यामा संलग्न 3 जनालाई सार्वजनिक गरेसँगै सुपारी दिएको खुलासा भएको छ। हत्यामा उनका छोरा प्रदीप, ज्वाइँ महोत्तरी पिपरा गाउँपालिका 5 सोहोडाका 34 वर्षीय उदय दास र सुटर नगराई नगरपालिका 2 का रञ्जित कुमार यादवलाई प्रहरीले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। घटनामा अन्य व्यक्तिको संलग्नताबारे प्रहरीले अनुसन्धान गरिरहेको जानकारी दिएको छ। यही पुस 9 गते उनको हत्या भएको थियो। दास हत्याको मुख्य योजनाकार उनका छोरा प्रदीप रहेको प्रहरी अनुसन्धानबाट खुलेको धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिएका छन्। उनका अनुसार सुटर रञ्जितले सेवाग्राही बनेर उनको हत्या गरेका थिए। पारिवारिक कलहका कारण प्रदीपले आफ्ना भिनाजु उदय दाससँग मिलेर योजना बनाएका थिए। उदय प्रहरी हलदार हुन्। उनी मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धाममा कार्यरत रहेका थिए। सुटर रञ्जितलाई मृतक दासका छोरा प्रदीप र ज्वाइँ उदयले घटनाको एक महिना पूर्व 1 लाख रुपियाँ दिएको पनि अनुसन्धानबाट खुलेको छ। सुटर रञ्जितले 2,10,000 उदय मार्फत बुझेका छन्। बाँकी पैसा पछि दिने उनीहरूबीच सहमति भएको देखिएको छ। गृह मन्त्रीको शपथ खाएकै दिन रवि लामिछानेले आफ्नो पहिलो काम निर्मला पन्तको हत्यारा पत्ता लगाउने घोषणा गरेपछि अनुसन्धानमा लामो समयदेखि खटिएका प्रहरीहरू टुवा परेका थिए। प्रहरीले सुरुमा आरोपीका रूपमा उभ्याएका दिलीप सिंह विष्ट बाहेक कुनै क्लु पाउन सकिरहेको थिएन। देशभरका ठूला जघन्य अपराधको अनुसन्धान गर्ने जिम्मा पाएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी यो घटनाको निरन्तर अनुसन्धानमा रहेको थियो। पहिलो प्राथमिकतामा राखेर यसको अनुसन्धान भइरहेको थियो। हरेक आइजिपीले यसलाई पहिलो चुनौती मानिरहेका थिए। तर गृहमन्त्री आए लगत्तै निर्मला हत्यारा पत्ता लगाउने बताए। निर्मला पन्त बलात्कार र हत्याको अनुसन्धानमा कुनै समय खटिएका एक अधिकारीले भने, कञ्चनपुरको भीमदत्तमा 2075 साउन 11 गते बिहान स्थानीय उखुबारीमा 13 वर्षीय निर्मलाको शव अर्धनग्न अवस्थामा भेटिएको थियो। उनी अघिल्लो दिन साथीको घरमा पढ्न भन्दै निस्किएकी थिइन्। पोस्टमार्टममा उनको बलात्कारपछि हत्या भएको पाइएको थियो। सीआईबी नेतृत्वको टोलीले झण्डै एक महिनापछि स्थानीय दिलीप सिंह विष्टलाई अभियुक्तका रूपमा सार्वजनिक गरेको थियो। आरोपी विष्टले घटनामा आफ्नो संलग्नता स्वीकार गरेको र परिस्थिति जान्ने प्रमाणले पनि त्यसलाई स्थापित गर्ने सीआईबीको दावी रहेको थियो। तर मृतकको भेजिनल स्वाबको परीक्षणबाट आरोपीको डीएनए नमिलेपछि विष्ट छुटेका थिए। त्यतिबेला निर्दोषलाई आरोपीका रूपमा उभ्याएर वास्तविक दोषीलाई बचाउन खोजेको भन्दै कञ्चनपुरमा आन्दोलन चर्किएको थियो। त्यसयता दर्जनौ अनुसन्धान अधिकृतहरू कञ्चनपुर पुगे पनि निर्मला पन्त हत्याका आरोपी पक्राउ पर्न सकेका छैनन्। विष्टलाई अभियुक्तका रूपमा सार्वजनिक गरेका तत्कालीन अनुसन्धान अधिकृत अङ्गुर जीसीले डीएनए नमिले पनि विष्ट नै आरोपी भएको दावी गर्दै आएका छन्। त्यसयता गठन भएका विभिन्न समितिले स्वाब सङ्कलनमा त्रुटि भएको, डीएनएमा मात्र भर पर्न नहुने सुझाव दिँदै आएका छन्। निर्मला पन्त हत्यारा पत्ता लगाउने घोषणा गरेका गृहमन्त्री लामिछानेलाई प्रहरी प्रधान कार्यालयले यो घटनामा अहिलेसम्म भएको प्रगति विवरणबारे पनि ब्रिफिङ गरिसकेको छ। लामिछानेको निर्देशन बमोजिम प्रहरी प्रधान कार्यालयले डीआईजी दुर्गा सिंहको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति पनि गठन गरेको छ। त्यसमा अधिकांश सीआईबीकै अधिकारी रहेका छन्। प्रहरी अस्पतालमा कार्यरत मनोचिकित्सकलाई पनि समितिमा राखिएको छ। डीआईजी सिंह कञ्चनपुर पुगिसकेकी छिन् भने अन्य समिति सदस्यहरू त्यहाँ जाने क्रममा रहेका छन्। मनोचिकित्सक राखिएकाले प्रहरी प्रधान कार्यालयको पछिल्लो कदमलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि पनि सरकारले सहसचिवको नेतृत्वमा र प्रहरी प्रधान कार्यालयले एआईजीको नेतृत्वमा छानबिन समिति बनाएका थिए। केही दिन अघि हालसम्म यो घटनाको अनुसन्धानमा खटिएका अधिकारीहरूले बोलाएर सिंह नेतृत्वको छानबिन समितिले ब्रिफिङ लिएको थियो। निर्मला पन्त बलात्कार र हत्या प्रकरणमा हालसम्म 100 भन्दा बढी व्यक्तिको डीएनए परीक्षण भएको बुझिएको छ। त्यसमा घटनास्थल नजिकै रहेको सैनिक ब्यारेकका केही सैनिकहरू पनि रहेका छन्। मंगलबार मात्र नेपाली क्रिकेट टिमका पूर्व कप्तान एवं काठमाडौँ नाइट्सका कप्तान ज्ञानेन्द्र मल्लले पनि आफ्नै टिमका एक खेलाडीलाई फिक्सिङले अप्रोच गरेको बताएका थिए। यही विषयमा अनुसन्धान समितिमा आफूहरूले रिपोर्ट समेत गरेको उनले जानकारी गराए। ज्ञानेन्द्रको उक्त अभिव्यक्तिपछि सीआईबीले यसलाई अझ गम्भीर रूपमा अनुसन्धान अघि बढाएको प्रहरीले बताएको छ। प्रारम्भिक अनुसन्धानमा नेपाली खेलाडीको पनि भूमिका शंकास्पद देखिएको बताइएको छ। केही नेपाली खेलाडी भारतमा बसेर फिक्सिङका लागि प्रस्ताव गरेको सूचना पाएको एक अनुसन्धान अधिकारीले बताएका छन्। ती अधिकारीले नेपालका लागि खेलिसकेका ती खेलाडी को हुन् भनेर खुलाएका छैनन्। यसअघि प्रतियोगितामा कमेन्ट्री गरेका सचिन तिम्लिसेनाले पनि फेसबुक लाइभमा आउँदै नेपाली खेलाडीमाथि आशंका गरेका थिए। उनले आफूले हरेक बललाई नजिकबाट निहालेको भन्दै एक नेपाली अलराउन्डरको गतिविधिमाथि प्रश्न समेत उठाएका थिए। सचिनले ती खेलाडीको नाम भने खुलाएका छैनन्। प्रतियोगिता सुरु भएदेखि नै हामीले लिगका गतिविधिलाई सूक्ष्म रूपमा हेरिरहेका थियौँ, स्रोतको भनाइरहेको छ। गत महिना त्रिवी क्रिकेट मैदानमै भएको नेपाल र युएई बीचको खेलमा बेटिङ गरिरहेको आशंकामा 31 जना भारतीय पक्राउ परेपछि सीआईबीले सम्भावित गतिविधिलाई ध्यानमा राखेर नेपाल टी20लाई पनि निगरानीमा राखेको थियो। त्यति बेला पनि सीआईबीकै टोलीले उनीहरूलाई पक्राउ गरेको थियो। बेटिङको विषय नयाँ होइन, तर जसरी फिक्सिङको कुरा आइरहेको छ अहिले हामीले प्रमाण खोजिरहेका छौँ। बेटिङ र फिक्सिङ बीचको कनेक्सन हेरिरहेको एक अनुसन्धान अधिकारीले जानकारी दिएका छन्। हिमाली जिल्लामा हिमपात नभए पनि अत्याधिक चिसो बढेकाले सुरक्षित रहन आग्रह गरिएको छ। चिसो बढेसँगै जिल्ला प्रशासन मनाङले सूचना जारी गरी सुरक्षित रहन आग्रह गरेको छ। जाडोयाममा चिसोबाट जोगिन न्यानो कपडा लगाउन तथा जोहो गर्न र हिमपात तथा अत्याधिक चिसोको समयमा घर बाहिर लामो समय नबस्न आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी सुप्रभा खनालले जानकारी दिए। उनका अनुसार हिमपातको समयमा न्यानो कपडा, सिरा, कम्बल जस्ता कपडाको प्रयोग गर्न अनुरोध गरिएको छ। हिमपातको समयमा चिसो बढ्ने तथा अत्याधिक हुरी बतास चल्ने भएकाले न्यानो भएर बस्न सुझाव दिएको उनले बताएका छन्। हिमपात पछि हिम पहिरो जान सक्ने भएकाले त्यस्ता सम्भावित जोखिमयुक्त क्षेत्रतर्फ नजान पनि अनुरोध गरिएको छ। कोरोना भाइरस विरुद्धको अतिरिक्त मात्रा बुस्टर डोजका लागि खोप आउने भएको छ। भ्याक्सिन र खोपका लागि ग्लोबल एलायन्स गावीले 15 लाख मात्रा खोप दिने भएको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा खोप शाखाका प्रमुख सागर दाहालले एक महिनापछि आगामी माघ 19 गते सो परिणामको खोप आउने जानकारी दिएका छन्। यही पुस 14 गते सरकारले बुस्टर डोज खोपका लागि औपचारिक रूपमा गावीलाई पत्र लेखेको थियो। कोरोना भाइरसको संक्रमण बढिरहेको बेला सरकारले बुस्टर डोज खोप ल्याउने तयारी गरेको छ। उनका अनुसार अमेरिकाबाट गाभीले कोभ्याक्स सुविधा मार्फत नेपाललाई खोप उपलब्ध गराउनेछ। सरकारले कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि बुस्टर डोज नलगाएका सबैलाई खोप लगाउन आग्रह गरेको छ। सरकारले बुस्टर डोजका लागि मात्र प्रयोग हुने फाइजर खोप ल्याउन लागेको हो। छिमेकी मुलुक भारत र चीनमा BF7 नामक प्रजातिको नयाँ भेरिएन्ट फैलन थालेपछि मन्त्रालयले बुस्टर खोप लगाउन छुटेका सबैलाई खोप लगाउन आग्रह गरेको छ। यस्तै मन्त्रालयबाट संक्रमणबाट जोगिन अनिवार्य मास्क प्रयोग गर्न, भौतिक दूरी कायम गर्न, साबुन पानीले हात धुन वा सेनिटाइजर नियमित प्रयोग गर्न आग्रह समेत गरिएको छ। सुदूरपश्चिम प्रदेशका 5 सीमा नाकामा कोरोना परीक्षणलाई तीव्रता दिएको छ। यहाँ भारतसँग सीमा नाका जोडिएका कैलाली, कञ्चनपुर सहित पहाडी जिल्ला बैतडी र दार्चुलामा गरी 5 नाकामा कोरोना परीक्षण हुँदै आएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। भारत, चीन लगायत छिमेकी मुलुकमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण फैलिरहेको प्रति सतर्कता अपनाउँदै यहाँ भारतबाट स्वदेश फर्किने नेपाली नागरिकको नियमित नाकामा परीक्षण हुने गरेको स्वास्थ्य निर्देशनालयका महामारी सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिएका छन्। छिमेकी मुलुकमा नयाँ खालको भेरिएन्ट फैलिएसँगै हामीले पनि संक्रमण जाँचलाई सीमा नाकामा तीव्र गतिमा हेरिरहेका छौँ। जोशीले भने नयाँ भेरिएन्ट फैलन सक्ने प्रति सबै सचेत हुनुपर्छ। उनले कैलालीको त्रिनगर भन्सार र खक्रौला नाकाका साथै कञ्चनपुरको गड्डा चौकी, बैतडीको झुलाघाट र दार्चुलाको पुलघाट नाकामा कोरोना परीक्षण हुने गरेको बताएका छन्। सबै नाकामा दक्ष स्वास्थ्य कर्मीको टोली परीक्षणमा कोरोनाको पहिलो कहरबाटै खटिएको छ। उनले भने त्यसैगरी कैलालीको धनगढी र कञ्चनपुरको महेन्द्रनगरमा महामारीको बेला आश्रय दिन होल्डिङ सेन्टर समेत तयारी अवस्थामा राखिएका छन्। खोप आउन साथ पुनः खोप अभियान सञ्चालन हुन्छ। उनले भने त्यसका लागि नागरिक पनि महामारीबाट बच्न स्वयं आफू पनि सचेत हुनुपर्छ। कोरोना संक्रमणबाट सुदूरपश्चिममा हालसम्म 635 जनाको मृत्यु भइसकेको निर्देशनालयले जानकारी दिएको छ। यहाँ 6,19,373 जनाको कोरोना परीक्षण गरिएको थियो। पछिल्लो समय यहाँ कोरोना संक्रमण नदेखिएको जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।